नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति धार्मिक तथा सामाजिक अभियन्ता एवं बौद्धिक व्यक्तित्व राजाराम तण्डुकार हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, ज्वजलपा, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर,
राजसभा सभापति पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएछ, कसरी लिनुभयो?
अब मुद्दा दर्ता म त के भन्छु भने यो चाँडै हुनुपर्थ्यो कि उहाँलाई जुन लिङ्गरिङ भइरहेको थियो नि, टाइम लिइरहेको थियो नि होइन, जुन के अरे यो अनुसन्धान भनेर धेरै लामो समय लियो र धेरैले विरोध पनि गरेका थिए होइन। अब मुद्दा दर्ता भएपछि उहाँ दोषी हो निर्दोषी हो अदालतले निर्णय गर्छ नि त होइन। त्यो हिसाबले अब मुद्दा दर्ता भएछ, अब नेचुरल त्यो नेपालको कानुनी प्रोसेसै हो, त्यसलाई अब त्यस्तो अनौठो मानिनँ मैले।
होइन, सामाजिक सञ्जालका भित्ताहरूमा त यो सहकारी ठगी प्रकरणमा जीवी, रवि, छवि, रमतेल हरेक कुराका मात्रै नाम आउँथे। आज फ्याट्टै रवि पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइयो भन्ने कुरा आयो नि।
यस्तो हुन्छ हेर्नुहोस्, कति चिज त सामाजिक सञ्जालमा त्यही त भने नि छ, एकदमै यो सामाजिक सञ्जाल त होइन अहिले एक हिसाबले अलि अराजक पनि छ भन्ने हो भने होइन। अब सहकारी ठगी त धेरै छ, ऊ भरत महर्जन पनि छ, इङ्ल्यान्डमा छ अरे होइन, नामै आएको छैन होइन, किन आएन है भरत महर्जन होइन, लिनै पर्ने नाम हुन्छ, अरू पनि थुप्रै छन् नि होइन। अब त्यो हिसाबले निकिताको छ छैन, रविजीको श्रीमती भएकै भरमा चाहिँ आरोप लगाउन पाइएन होइन, पाइएन नि त। अब होइन दोषी हो भने अब छानबिन हुनुपर्छ, त्यो अलग कुरा हो, त्यो छानबिन हुनुपर्छ, त्यति कुरा होइन।
त्यो सम्पत्ति शुद्धिकरणबाट तानिएको हो कि त्यो अब स्रोत खुलेन, पैसा कति 27 करोडसम्म भन्ने कुरा छ, त्यत्रो पैसा कहाँबाट आयो र त्यत्रो चलखेल हुन्छ र भनेको। रवि त हिजो अस्ति आएका पात्र होइन।
होइन, अब त्यो के छ कस्तो छ हामीले हेरेको छैन, भल्ल त्यो यही सामाजिक सञ्जालतिरै आएको कुराकै भरमा कमेन्ट गर्न त अलिकति it's too early to say about it होइन। अब तर सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन त सबै नेताको हुनुपर्छ नि होइन, सबै नेताको हुनुपर्छ।
होइन, तपाईँको अब क्वेसन त उठिसक्यो। यो सामाजिक सञ्जालमा आएको भन्दा पनि जस्तो न्यायाधिवक्ताको कार्यालयले तपाईँको जुन कास्की जिल्ला अदालतमा पेश गरेको अनुसन्धान त्यो बयानमा त आइसक्यो, 27 करोड त सम्पत्ति शुद्धिकरण स्रोत खुल्न सकेन भनेर आइसक्यो। यता सहकारीतिरबाट अझ 3 करोडभन्दा माथिको माग दाबी गरिसक्यो भने त्यत्रो पैसा रवि लामिछानेले चलखेल गरे कि यो राजनीतिक इगो थियो?
अब हामीले अहिले भनिहाल्न सकिँदैन, त्यसमाथि अब अदालतमा केस गयो भनेपछि वेट एन्ड सी होइन। अब हामीले अदालतबाट हुने होइन निर्णय के छ त त्यहाँ अदालतमा आउला नि, सबुत प्रमाण सबै पेस गर्ला, प्रहरीले पनि पेस गर्ला होइन। त्यो हेर्ने बाहेक अरू इन जेनरलले जस्तै सामाजिक सञ्जालमा आएका कमेन्ट जस्तै त्यो जस्तै तपाईँ हामीले सम्म त्यति चाहिँ नगरौँ जस्तो लाग्छ मलाई राजुजी।
अब गृहमन्त्री जस्तो मान्छे, पूर्व गृहमन्त्री, चासोको विषय हो नि, बोलिदिनु पर्यो। तपाईँहरू जतिको बौद्धिक व्यक्तिहरू, अब समाज बुझेको, देश बुझेको, कानुन बुझेको मान्छेले त बोलिदिनु पर्यो नि।
होइन सबै, होइन सबै नेताहरूको छानबिन हुनुपर्छ। चुनावमा उठ्दाखेरि पनि सम्पत्ति विवरण भर्नुपर्छ, चुनावमा उठ्दाखेरि उहाँले सम्पत्ति विवरणहरू भर्या होला। अब मुद्दा परेपछि त्यो सिलबन्दी काम हुन्छ होइन, त्यो सिलबन्दी काम खुल्छ नि त, उहाँले भरेको होला नि त सम्पत्ति विवरण होइन, के के छ, कति छ, कस्तो छ। त्यो अस्ति चुनावमा दुईचोटि उठ्नु भएको छ उहाँ त झन् होइन, दुईचोटि उहाँले सम्पत्ति विवरणहरू भर्नु भएको छ। त्यो सम्पत्ति विवरण र यो सम्पत्ति विवरण अब त्यो खाम अदालतले मगाउँछ होइन, सिलबन्दी हुन्छ क्या त्यो सिलबन्दी हेर्छ। त्यो भएर अब हामीले 81 उसको सम्पत्ति नै थिएन, थियो होइन भन्न मिलेन। अब निकिताजीलाई पनि रविजीको श्रीमती हुँदैमै फेरि आरोप लगाउन चाहिँ पाइँदैन, दोषी हो भने कारवाही हुनुपर्छ होइन। हामीले चाहिँ के त भन्दाखेरि पुरै बायस भएर चाहिँ कुरा गर्न मिल्दैन। सहकारी ठगीमा पनि उहाँ मात्रै होइन, अरू सबै ठगलाई कारवाही गर्नुपर्छ, यो त राष्ट्रिय समस्या भएको छ होइन। हरेक घरका एउटा न एउटा सदस्य त्यसमा पिल्सिरहेछ होइन। त्यसैले मैले सहकारी पीडितहरूको आन्दोलनमा साथ सहयोग पनि दिइरहेको छु, साथ पनि दिइरहेको छु। किन भन्दा मान्छे औषधि खान नपाएर मरिरहेको छ, आफ्नो पैसा सहकारीमा हुँदा हुँदै मान्छेले आफ्नो छोराछोरीलाई पढाउँछु भनेर राखेको पैसा झिक्न नपाएर त्यो बच्चाहरूलाई पढाउन नपाएको अवस्था छ। हायर एजुकेसनमा जुन महँगो एजुकेसनहरू पढाउँछु भनेर राखेका थिए, 5 वर्षपछि, 2 वर्षपछि, 6 वर्षपछि, 1 वर्षपछि झिक्छु भनेर राखेको पैसाहरू झिक्न नपाएर मान्छेहरू चाहिँ बच्चाहरूलाई पढाउन नपाएको अवस्था चाहिँ यो छ। भनेपछि कारवाही त हुनुपर्छ, यदि दोषी हो भने कारवाही हुनु पऱ्यो, तर दोषी निर्दोषी निक्लिएर चाहिँ छिटो गर्नुपर्छ, अनिर्णयको बन्दी चाहिँ बनाउनु हुँदैन भन्ने मेरो पक्ष हो। म चाहिँ त्योतिर एडभोकेसी गर्छु कि सोसियल जस्टिस होइन।
होइन, अब हामी कुनै अदालत पनि होइन, जजमेन्ट हामीले फैसला पनि गर्ने होइन र रवि लामिछानेमाथि छानबिन गर्नुहुन्न भनेर हामी पक्ष समर्थन पनि लिँदैनौँ। पक्कै पनि अदालतले छानबिन गर्ला, दुधको दुध पानीको पानी निकाल्ला। अब सेटिङ हुन्छ भन्छन्, त्यसभित्रको कुरा हामीलाई थाहा हुँदैन। त्यो न्यायमूर्तिहरूले कानुनको नजर हेर्छन् कि नेताको आदेश मान्छन्, त्यो थाहा पाटो भएन।
त्यो हामीलाई थाहा हुँदैन। अब
तर सरसर्ती हेर्दा अलिकति राजनीतिक इगो पनि हो कि, जस्तो काङ्ग्रेस एमाले भित्रका पनि त ठुलै नेताहरूको नाम आएको हो, यही रवि जस्तै उनीहरूलाई चाहिँ छानबिनको दायरामै नल्याउने, अब रविलाई चाहिँ फन फन 5वटा जिल्ला घुमाउने, अब 90 दिन हुन लागिसक्यो भनेपछि अलिकति इगो हो कि भन्ने पनि देखिन्छ।
तपाईँले भन्नुभयो जस्तै धेरै छानबिनका दायरामा पर्न पर्ने नेताहरू नपरिराखेकै अवस्था चाहिँ हो होइन, छुट पाइरहेको अवस्था हो। उहाँहरूलाई छुट दिनु हुँदैन, उहाँहरू पनि छानबिनको दायरामा ल्याउनु पर्यो। सबै सहकारीसँग नाम जोडिएकाहरूलाई छानबिन हुनु पर्यो, छानबिन चाहिँ हुनु पर्यो होइन, सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ भन्ने माग छ मेरो चाहिँ। हेर्नुहोस्,
जस्तो अब रासोपाले अहिले भीषण आन्दोलन गरिरहेछ, आज पनि गरिरहेछ, त्यो सुहाउँछ आन्दोलन गर्न?
होइन, शान्तिपूर्ण रूपमा अब आन्दोलन गर्न त सबैले पाउँछ शान्तिपूर्ण रूपमा होइन।
होइन, यो त अब तपाईँको अदालती पाटोमा गएको कुरा हो। पुलिस प्रशासन अदालतमाथि तथनाम गाली गर्ने, हुलहुज्जत गर्ने,
अब कसले गर्यो भन्ने कुरा आउँछ होइन। अब जनताले शान्तिपूर्ण गर्न पाइयो, तर अब जो नीति निर्माता सांसदज्यूहरू माननीयज्यूहरूले नै फेरि जथाभावी गर्न चाहिँ पाइएन, जथाभावी गर्न पाइएन।
सिङ्गो पार्टी ल्याएछ, रवि त हिरासतमा छन्, त्यस पछाडिका सबै अब रासोपाका शीर्ष नेतृत्वहरू सबै अदालतको ढोकामा गेटमा गएर नाराबाजी गरिरहेछन् नि।
उहाँहरू त नीति निर्माणकर्ता हो नि त होइन। उहाँहरूले चाहिँ के त भन्दा राइट रङ छुट्याउन सक्नुपर्छ है, राइट रङ छुट्याउन सक्नुपर्छ उहाँहरूले। उहाँहरू त नीति निर्माता हो नि त।
भन्नु उनीहरू त झन् अब भ्रष्टाचार, रविलाई त इङ्गित गर्दैनौँ हामी होइन, अब अदालतको आउला, अब भ्रष्टाचार गर्न दिँदैनौँ होइन, अब राइट म्यान राइट प्लेस भनेर जसरी नयाँ पुस्ताहरू आएका हुन्, यसै गरी हुलहुज्जत गर्ने, छानबिनै गर्न नदिने भने त पुराना पार्टी जस्तै सिस्टम भएन, एउटै भएन।
उहाँहरूले खास भन्नुपर्ने चाहिँ छिटो छानबिन गरेर सत्य तथ्य बाहिर ल्याऊ होइन, अनिर्णयको बन्दी नबनाऊ भन्नुपर्ने हो। यदि उहाँहरू यदि क्लिन हो भने, राम्रो हो भने भन्नुपर्ने चाहिँ यो जस्तो लाग्छ मलाई होइन। अब उहाँहरूले अब अरू त उहाँहरूलाई नै इन्टरभ्यू लिनुपर्ने हुन्छ तपाईँले।
होइन, जस्तो अब रविमाथि जसरी सम्पत्ति शुद्धिकरण त्यो मनी लाउन्ड्रिङको मुद्दा पेस भयो नि अहिले होइन, 27 करोड स्रोत खुलेन भनिएको छ, अब के छ, अब अदालतले छानबिन गर्ला। त्यसै गरी काङ्ग्रेस एमाले माओवादीका नेतामाथि छानबिन हुनु हो भने त पार्टी त सफा भनेर छ नि, खाली भनेर छैन काङ्ग्रेस एमाले माओवादी। विगत त थाहा छ त,
हुन्छ होला सायद चाहिँ नि तपाईँको सबै दलका आदि आदि नेता त खाली हुन्छ होला, किनभनेदेखि दुध धुलाया नेताहरू सबै पार्टीमा छैन, राम्रा नेता पनि छन् सबै दलमा।
90% एबभ जान्छ उनीहरू।
ती राम्रा नेताहरू राम्रा व्यक्तिहरू तल परेका छन् होइन, ओझेलमा छन्, उनीहरू चाहिँ नि माथि गएको छैन। अब जति पनि यताउता छ त्यो छानबिन त हुनुपर्छ, नेपाल बिग्रिरहने यही भएर त हो नि होइन र, छानबिन हुनुपर्छ
आय स्रोत इन्कमको त पाटो हुनुपर्ने होला, व्यापार व्यवसाय बिजनेस केही छैन।
चाहिन्छ।
विगत पनि अब दूरदराजबाट हात्तीछाप चप्पल पड्काएर आएको भनिएको छ, आरोप छ नेताहरूका। अझ त्यो विगतका फोटाहरू ट्रोल गरिँदै गर्दा त 100% पर्छन् भनिरहेको छ नि जनताहरू।
अब यही कुरा तपाईँले जस्तो उठाउँदाखेरि के मलाई चाहिँ यो मुटुदेखि छुन्छ के एउटा कुरा के भन्दाखेरि, काठमाडौँको ठाउँमा होइन यहीँ जग्गा किनेर यहीँ यत्रो यत्रो महल ठडायो भनेपछि त्यसको स्रोत त खोजी हुनै पर्ने हो नि त होइन र, हो नि होइन। सिम्पल्ली किन भन्दा यहीँ जन्मे हुर्किएकोले केही गर्न सकेका छैन। अनि भनेपछि तपाईँले भन्नुभएको जस्तै चप्पल पड्काएर आएको छ, यत्रो यत्रो महल कहाँबाट आयो, त्यो स्रोत त खोल्नुपर्छ, त्यो सबैको छानबिन हुनुपर्छ, सबैको त्यो स्रोत चाहिँ खोज्नुपर्छ, हुनुपर्छ।
खोल्ने कसले, खोल्ने खोज्ने कसले?
एक एक गरेर आउँछ टाइम, सबैको समय आउला, अलि देर सही दुरुस्त होला भन्ने मेरो चाहिँ आश छ। खोल्नुपर्छ, तपाईँ हामीले खोल्ने हो, गर्ने हो, गर्दै जाउँ, हेर्दै जाउँ होइन।
अन्तिममा केही मेसेज छ रवि लामिछानेलाई तपाईँको?
अब उहाँको पार्टीले कस्तो भने सहीलाई सही गलतलाई गलत भन्नु पर्यो होइन। उहाँले यदि र सहकारीको रकम अपचलन गरेको हो भने पार्टीले साथ दिन चाहिँ हुँदैन होइन, हुँदैन होइन। अब निर्दोषी हो भने एउटा पूर्वाग्रही हिसाबले मात्रै फसाउन खोजिया हो भने त्यो त गलत हो। त्यस्तो काम चाहिँ फेरि त्यो कसैले पनि कुनै पनि दलले कुनै पनि नेताले गर्न हुँदैन, हुँदैन। तर उहाँको धेरै नै नामहरू जोडिया चाहिँ छ है, धेरै सहकारीसँग जोडिया छ, धेरै चिजहरू छ होइन। त्यो हिसाबले के त भन्दा जुन सहकारीको समस्या राष्ट्रिय समस्या भएको छ, धेरै मान्छे पीडित छ, त्यो भएको हिसाबले सहकारी पीडितहरूलाई न्याय दिलाउनु पनि यो खालको प्रक्रियाहरू चाहिँ सबैमाथि बढाउनुपर्छ। जति पनि अहिले सहकारीमा मुछिएका नामहरू छ सबैमाथि छानबिन भएर चाहिँ नि यो सहकारीको समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने माग छ के।
होइन, जस्तो अब रवि लामिछाने यदि दोषी भएर जस्तो अब जेल गयो भने सहकारी पीडितहरूले बचत जुन डुबेको छ नि उनीहरूको, त्यो फिर्ता पाउँछन्?
होइन, रवि एक्लैले सब होइन होइन होइन, तपाईँले फेरि अलगै सोध्नु, रवि दोषी नै निक्ले पनि रविले सबै अहिले समस्यामा आएको सहकारी त रविको कारणले समस्यामा गएको होइन नि त।
राष्ट्रिय समस्या यो समाधान हुन्छ सहकारी पीडितहरूको?
त्यहाँ त सयौँ व्यक्तिहरू छ होइन, सयौँ व्यक्तिहरू छ नि। तपाईँले भन्नुभयो जस्तो जीवी राई छ होइन, यहीँ ललितपुरको भरत महर्जन छ होइन। त्यस्तै छविलाल जोशीज्यूहरू त्यही त अरू पनि छ त, थुप्रो छ त होइन, एउटा मात्रै होइन।
छविलाल जोशी होलान्।
सहकारी विभागमा गएर हेर्नुहोस् कति निवेदन छ सहकारीका होइन, कति चाहिँ नि समस्यामा छन्, सबैलाई छानबिन गर्नुपर्छ। यो चाहिँ एकदमै द्रुत वेमा होइन, फास्ट ट्र्याकमै लानुपर्छ यो सहकारीको समस्या। यहाँ समस्या समाधान नभएर चाहिँ एउटा रविलाई मात्रै दोषी देखाएर अरूलाई उम्काउने, अरूलाई कारवाही नगर्ने भइरहेको हो कि भन्ने शङ्का चाहिँ छ मलाई, शङ्का चाहिँ छ। मैले रवि दोषी कि निर्दोषी भनिनँ, मैले जहिले पनि भन्थेँ दोषी निर्दोषी हामीले छुटाउने होइन, सबुत प्रमाण र तथ्यको आधारमा अदालतले छुटाउने हो होइन।
अब संसद पद पनि निलम्बन हुन्छ भन्छन् कि निलम्बन हुने हो?
अब मुद्दा चलेपछि सायद उहाँलाई अब त्यो केसमा अब सभामुखको स्वीकृति सभामुखकोमा भर पर्छ है, अब त्यो कतिको केस के छ त्यो हिसाबले हुनसक्छ निलम्बनमा पर्न सक्नुहुन्छ।
यो सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भइसकेपछि चाहिँ गाह्रो हुन्छ। अब न्यायाधिवक्ताको कार्यालयले सभामुखलाई चिठी पत्र लेख्छ, त्यसपछि स्वतः पद जान्छ भन्छन् नि, त्यही हो।
मैले यो चाहिँ त्यति पढ्न पाएको छैन, त्यही भएर मैले त्यति यो विषयमा चाहिँ थाहा भएन है।
हस् राजाराम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद, शुभ।
हजुरको दिन शुभ रहोस्।